दर्शक महानुभाव, यति बेला चाहिँ यो टिकट काउन्टरको लागि चाहिँ यति बेला
गौरी
उद्घाटन गर्दै हुनुहुन्छ।
सबजना बहिनी नमस्ते। हजुर दाजु, यहाँ हाम्रो बहिनी मेरो साथी आमा
छ। उहाँहरू चाहिँ दाताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यति बेला यो टिकट काउन्टरको उद्घाटनको लागि उहाँहरू यहाँ आइपुग्नु भएको छ र
खोलिदिनु पर्ने हो।
ल ताली बजाउनु रेडी हुनु है सबैजना।
हजुर, छुट्याइदिनुहोस् न। ल, इन्द्रहाङ लिम्बू ज्यूको एउटा सम्झनामा उहाँका आफन्तहरूले, नाति नातिनाहरूले चाहिँ यस्तो क्षेत्रतिर घुम्न आउने ठाउँतिर अलिकति बनाउन, अलिक राम्रै बनाउन भनेर भन्दाखेरि जम्मा 45,000 उहाँले यहाँनिर होइन, औपचारिक जस्तो पनि अनौपचारिक जस्तो पनि भयो भनौँ न।
ल ताली बजा।
त्यसको लागि अब हामी क्षमा चाहन्छौँ, निकै बेर हजुरलाई रुगाइयो।
एकदम ठिकै छ।
खुट्टा खुट्टामा राखिदिनुहोस्, अलिकति भित्रभित्र बनाएर नि, अहिले बालिसकेपछि भित्र हालिदिउँला नि।
नाची पनि सकेछ त्यहाँ त।
दर्शक महानुभाव, यति बेला चाहिँ यो टिकट काउन्टरको लागि चाहिँ यति बेला उद्घाटन गर्दै हुनुहुन्छ।
गौरी छेमाले पो भन्नुभयो सबजना। बहिनी नमस्ते। हजुर दाजु, यहाँ हाम्रो बहिनी मेरो साथी आमा
भिडियो बनाइदिनु न भिडियो। दर्शक महानुभावहरू, यो एसएनएस पार्क र रोज गार्डनको लागि टिकट काउन्टर जुन छ बनेको छ, उहाँहरू चाहिँ दाताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यति बेला यो टिकट काउन्टरको उद्घाटनको लागि उहाँहरू यहाँ आइपुग्नु भएको छ र उहाँहरू यति बेला यो टिकट काउन्टरको अगाडि धुपहरू बालेर, दियोहरू बालेर चाहिँ यति बेला उद्घाटन गरिरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र पक्कै पनि उहाँहरूको सहयोगमा बनेको यो एउटा
कसको नाममा छेमा?
यो बाजेको नाममा
बाजेको नाममा आएको हो।
टिकट काउन्टर।
इन्द्रहाङ भाइ।
ए तल क्याम्प गेट अगाडि।
हजुर, नाता नातिले बनाइदिएको।
ए
आनन्द भयो, भारती अनि नोरिन, सपना अनि रोना।
ए ए सबै नाता नातिले
हजुर, भदै भदैनी र मेरो छोराछोरी भनौँ न है।
हाम्रो बाजे त कति वर्षमा पो बित्नु भएको थियो?
82 हो।
82 होइन, 84 त मैले फोटो खिचेको होइन र?
सता
84को फोटो।
होस्, आशीर्वाद हामीलाई दिनु, आत्मा शान्ति होस्, वैकुण्ठमा बास होस् है। हामीलाई आशीर्वाद दिनु, नाता नातिनी पनाती सबैलाई आशीर्वाद चाहियो है। ल बाजे।
बहिनीलाई त पछाडिबाट खिच्न नमिल्ने भयो नि अब मैले।
यो खुल्ला हुन्छ नि,
ए
पिसाब चाहिँ मिल्दैन अब।
नाति नातिनीहरूले बाजेको नाम
इन्द्र
तल क्याम्पको गेटको
नखिच्दिएको
84 प्रताप
बाजे इन्द्र हाङको नाम हो। मैले भनिदिनु हाल्नु कसको नाम हो?
यो म चाहिँ इन्द्रहाङ लिम्बूको जेठी छोरी हो, नोरिन लिम्बू।
अनु
अनि उसको सपनाको नाम चाहिँ मसाना, अनि काइला भाइको छोराको छोरी मसाना लिम्बू, अनि छोरा चाहिँ रोनाल्ड लिम्बू। उहाँ यो नानीहरूले चाहिँ बाजेको नाममा गरिदिएको, बनाइदिएको भनौँ न है।
तपाईँको माइती चाहिँ क्याम्प गेट अगाडि होइन?
मेरो माइती क्याम्प गेट अगाडि।
हजुर,
हजुर,
यो अब यहाँ यो पर्दा पनि अब तपाईँबाटै अनावरण गर्नु पर्यो।
अब छोरा आफै
यतापट्टि जानुहोस् तपाईँ।
ऐना पनि हेर्नु मिल्ने रहेछ, दामी पो भयो।
यो खोलिदिनु पर्ने हो।
खोलिदिनु।
ल ताली बजाउनु रेडी हुनु है सबैजना।
हजुर, छुट्याइदिनुहोस् न। ल ल,
ल ताली बजाउँ है।
एकचोटि पढेर पनि सुनाइदिनु पर्यो तपाईँले। अब
यहाँ रहेछ नि त।
म पढेर सुनाइदिन्छु है त।
हुन्छ।
ल, यता देखाउनुहोस् है। स्वर्गीय इन्द्रहाङ लिम्बू ज्यूको एउटा सम्झनामा उहाँका आफन्तहरूले, नाति नातिनाहरूले चाहिँ यो टिकट घर अरू यहाँ उहाँहरूले चाहिँ अरू नै बेन्चहरू नै भनिरहनु भयो त, तर बेन्च चाहिँ अलरेडी यहाँ बुक भइसकेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई उपलब्ध गराउन सकेनौँ। त्यस पछाडि उहाँहरूलाई हामी यो टिकट घरको एउटा आवश्यकता थियो, त्यो भएर उहाँलाई भन्दाखेरि उहाँले ठिक छ हामी यो गर्छौँ भनिदिनु भएको कारणले गर्दाखेरि हामीले यो टिकट घरमा हामी सहमति भएर उहाँको सम्झनामा यो बनाएको छौँ। र जन्म विक्रम सम्वत 1985 11 महिना 13 गते, जन्मस्थान चाहिँ इम्बुङ पाँचथर र स्वर्गरोहण चाहिँ 2077 7 महिना 13 गते धरान 18 सुनसरी। हाम्रो बाजे स्वर्गीय इन्द्रहाङ लिम्बू ब्रिटिस लप्टन पूर्व सांसदको स्मृतिमा यस श्रम संस्कृति पार्कमा यो टिकट घर निर्माण गरिदिएका छौँ। निर्माणकर्ता नातिहरू आनन्द लिम्बू, रोनाल्ड लिम्बू र नातिनीहरूमा भारती लिम्बू, नोरिन लिम्बू, मार्सन लिम्बू। स्थापना 2081 साल वैशाखमा यो वैशाखमै बनिसकेको हो। तर यो नेम प्लेट चाहिँ अलिक राम्रो यो स्टिलमा बनाउन भनेर गर्दाखेरि यहाँ नबनिँदो रहेछ, फेरि काठमाडौँमा बनिरहेछ। त्यो कुर्दा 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 गरेर बल्ल अनि आउनु बित्तिकै यो चाहिँ हामीले सम्पन्न गर्छ। यो तयार चाहिँ वैशाखमै यो भएको हो। र यो उहाँले जुन यो हामीलाई चाहिँ यो सहयोग गरिदिनु भएको छ, यसले गर्दाखेरि यहाँ हाम्रो स्टाफहरू पानी झरीमा भिजिरहेको अवस्था होइन देखेर उहाँहरूले यो टिकट घर बनाइदिन्छौँ भन्नुभयो होइन। त्यसको लागि सम्पूर्ण दाताजीहरूमा हार्दिक आभार प्रकट गर्दछौँ। यतिले गर्दा पनि यहाँ अलिकति व्यवस्थित देखियो होइन। धेरैजनाले आउनुहुन्छ, त्यो टेबलमा मात्रै देखेर हावाहुरी चल्छ होइन, कस्तो बनाइदिनु नि भन्नुहुन्छ। अब यो सबै श्रम शक्ति पार्क क्षेत्रभित्र अब दाताजीहरूकै सबै भएको कारणले गर्दाखेरि हामी कोही न कोही दाताहरूबाटै यसो गर्ने भन्ने योजना थियो। त्यो योजना अनुसार नै हामीले गरेका छौँ। र यो अलिकति बनाउँदाखेरि यस्तो क्षेत्रतिर घुम्न आउने ठाउँतिर अलिकति बनाउँ, अलिक राम्रै बनाउन भनेर भन्दाखेरि जम्मा 45,000 उहाँले यहाँनिर सहयोग गर्नुभएको छ। त्यही 45,000 भित्रको यो बनाएको छौँ। र यो फाइबरको किन बनाइयो भने यति राम्रो ठाउँमा टिनको छाना होइन, टिनले बारेको भन्दा अलि हेर्दा पनि अलिकति ब्युटिफुल देखियोस् न भनेर।
अलिक राम्रो होस्। हजुर,
अनि अब यहाँ लाइट सिस्टम हुँदैन, के हुँदैन, यो बाहिरकै लाइटले चाहिँ देखिने सिस्टम भएको हुनाले यो सबै फाइबर सिस्टम बनाएका छौँ। र यो डिजाइन चाहिँ अब मैले नै गरेको भनौँ न होइन, मैले नै यो डिजाइन गरेर गरेको, तर अलिकति ढिलो भएकोमा चाहिँ अब अलिक क्षमा प्रार्थी छौँ, किनभने वैशाखमै गर्ने भनेर हाम्रो ठुलो योजना।
राम्रो छ,
अनि त्यस पछाडि अब आज चाहिँ फेरि बुद्ध जयन्ती होइन को अवसरमा यो गरौँ न भनेर पनि भयो। त्यही भएर अनि हतार हतार गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो कुनै ऊ राखिएन होइन, औपचारिक जस्तो पनि अनौपचारिक जस्तो पनि भयो भनौँ न। त्यसको लागि अब हामी क्षमा चाहन्छौँ। निकै बेर हजुरलाई रुगाइयो है।
एकदम ठिकै छ। बल्ल अबदेखि पानी सिजन हुन्छ नि, अब राम्रो भयो।
हजुर, यो त यो धेरैले अहिले भन्नुभएको कुरोलाई यो एड्रेस भयो भनौँ न।
हजुर,
धेरैजनाले बिचरा पानी झुरीमा होइन बसिराख्नु भएको छ भन्दाखेरि
छाता ओढ्नु पर्यो कि एउटा छाता राख्नु पर्यो।
हजुर,
हजुर,
सबभन्दा खुसी चाहिँ यहाँ छ।
अनि किनभने हावा चल्छ, हावा चल्दा त फेरि सुरक्षित भएन। त्यो भएको कारणले गर्दा यो बनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण दाजु।
र हामी पनि अब केही सोचहरू राख्दैछौँ, अरू अरू पनि ठाउँ छ भने होइन
हजुर
बनाउने छौँ
हुन्छ, हामी त्यस्तो केही निस्केछ भने तपाईँहरूलाई हामी जानकारी गराउँछौँ होइन, किनकि अब यो सबै ठाउँहरू तपाईँहरू जस्तै दाताहरूकै कारणले बनिएको हुनाले हामी सबै दाताहरूलाई नै होइन केही न केही ठाउँहरू दिने हामीले सोच बनाएका छौँ। अब हुन त ठुलो एरिया त अब छैन है, सानो एरिया निकै प्याक भइसकेको छ। र अनि काहीँ केही निस्केछ भने तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
हामी। अलिक ढिलो भयौँ जस्तो छ है,
सुरुमा अलिकति केही ढिलो, अलिकति एक दुई हप्ता अगाडि मात्रै त्यो थाहा पाएको भने तपाईँको यहाँ बेन्च नै तयार हुन्थ्यो।
अलिक ढिलो भयौँ।
र पनि यो पनि नराम्रो छैन, यो एकदम युनिक भयो होइन।
युनिक भयो नि, युनिक भयो झन्।
झन् यो किनभने यसले पनि त एउटा सेवाइ दिने भयो होइन, सुरक्षित हुने भयो।
फेरि एउटा कुरा चाहिँ 6 महिना अगाडि चाहिँ म बाहिर गएको थिएँ क्या, युकेतिर यसो भिजिटमा गएको थिएँ, त्यो भएर आउनु पनि ढिलो भयो।
हजुर
अनि यहाँ उयो गर्नु अब ठिकै छ, तर पनि ढिलै भए पनि बनाइयो होइन।
हजुर हजुर हजुर। अनि यस्तो छ, यो चाहिँ अनि यता खोलेर पनि देखाउन है, यता यो एउटा सानो टाइपको दिउँसो चाहिँ यसरी खुल्ला हुन्छ होइन।
यसरी खुल्ला बस्दा पनि भयो नि त।
बस्नु पनि पऱ्यो नि भित्र, भित्र बस्नु पऱ्यो।
भित्रै बस्नुहोस् न तपाईँ, जानुहोस् न, जानु। हो यसरी।
जे होस् राम्रो हो, एकजनालाई ठिकै छ,
हजुर।
कहाँ यता हो काउन्टर चाहिँ?
ए ए
खाता पनि लगाइदिनु हुन्छ।
यस्तो छ। जे होस्
त्यो उयसमा टेबल त्यहाँमा चढेको
एकजनालाई हावाहुरी चल्दा पनि ठिक भयो होइन, थुनेर बस्ने, खोलेर बस्ने, त्यही भएर।
एकजनालाई एकदम ठिकै छ। यसो हावाहुरी चल्दा थुनेर बस्ने, गरम हुँदा खोलेर बस्ने।
अनि यो तपाईँको अरू ठाउँमा सिफ्ट गर्न नि सकिन्छ। अनि यो मुनि एडजस्टेबल राखेको छ, लेभल मिल्दैन नि त्यति बेला सबै त्यो एडजस्ट गर्नु मिल्छ।
हजुर,
यसलाई उचालेर कतिको हाइटमा राख्ने होइन, कता कोल्ट्याउने पनि मिल्ने खालको त्यही हिसाबले।
अलिक अर्को ठाउँमा सार्नु मन पर्यो भने
किनभने अब यो अरू ठाउँ पनि राख्न सकिन्छ अथवा यहीँ फिक्स पनि हुन्छ, तर त्यो भविष्यको लागि भनेर यसरी हजुर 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 यसरी गरेका छौँ।
कहाँ सहज हुन्छ त्यहीँ सार्न पनि सकिन्छ।
अब सायद तपाईँहरूलाई अब राम्रै लाग्यो होला होइन।
होइन, एकदम राम्रो लाग्यो, ठिकै हो। चिटिक्कै अब यो यस्तो राम्रो ठाउँमा सानो चिटिक्कै राम्रो सुनमा सुगन्ध भयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर।
आज कतिवटा टिकट बेच्छ?
ल यो चाहिँ ढिलो भयो है, अन्तिममा सुरुमा लगाइदिनु पर्ने थियो दाजुलाई।
ओहो होइन, ल ल लु, Thank you, ल ल।
कसलाई
बहिनीको सबैभन्दा बढी
म निस्किँदा हुन्छ नि है।
हुन्छ।
नयाँ कुरा भयो जयन्ती उपाउनु पर्छ।
फोटो जस्तो देख्छ यो फेरि।
भयो।
ए किन अब गर्नु लाग्यो यहाँ भर्खर मिलाउँदै थियो क्या, पोस्टर जस्तो बनाइदिनु फेरि।
यसो आइहाल्यो।